नमस्ते पल्लवी फ्रेन्ड्स क्लबको सबैजनालाई। On the initiative of Vikram Foundation and supported by Teesta Triveni Welfare Association भाइहरू, thank you भाइ। है, पल्लवी भाइलाई सपोर्ट गर्नु लागि उहाँले राफ्ट दिनुभयो, उहाँले हामीलाई एउटा भिडियो सुट पनि गरेको छौँ र तपाईँहरूलाई एकदम thank you very much भाइ। एन्ड यो क्याम्पेनलाई अझै अब अगाडि बढाउनुपर्छ है। एन्ड let's support Pallavi भाइ। तपाईँहरू हेर्नुहुन्छ होला पल्लवीको है, कस्तो लाग्छ? दामी दामी।
अब पालो भएको छ यहाँ मञ्चमा स्वागत गर्ने दार्जिलिङका कवि पल्लवीलाई। पल्लवीलाई जोरदार तालीले मञ्चमा स्वागत गरौँ। पल्लवी, welcome.
यसपालि चाहिँ हामीलाई फ्री छोडिएको थियो, मतलब पोएट्रीमा शीर्षक दिएको थिएन, शीर्षकमा लेख्ने, टपिकमा लेख्ने बानी भएर रहेछ। अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ भयो फर्स्टमा, तर फेरि रमाइलो नै भयो पोएट्री लेख्नु। र योपालिको मेरो पर्फर्मेन्स र पोएट्री चाहिँ नेपाली सिनेमाकै पायोनियर, स्पेसली भारतीय नेपाली सिनेमाको माइलस्टोन राख्नुहुने आदरणीय सर प्रताप सुब्बा सरलाई डेडिकेट गरेको छु। उहाँ हालैमा दार्जिलिङमा बित्नुभयो। थाहा छैन हामीले दार्जिलिङले अथवा विश्वभरिका नेपालीहरूले उहाँलाई कति मूल्याङ्कन गऱ्यौँ गरेनौँ होइन, त्यो त इतिहासले बताउला। तर यो एपिसोड चाहिँ मैले सिनेमावाला भन्ने कविता छ र यो चाहिँ प्रताप सरलाई डेडिकेट गरेको हो मेरो पर्फर्मेन्स र पोएट्री। स्थान भान्साघर, समय रात परेको छ, पात्र काले र त्यसको आमा। सिन 12 टेक 3। थालमा भरिएर भात पोखिरहेछ, आमाले भात पस्केको पस्केको छ, त्यसैमाथि चुल्हाको आगो भर्खरै छ्याप्पै निभ्यो, थालमा भरिएर भात पस्किरहेछ। मेकअप स्प्रे खोइ, कालेको निधारमा चाहिँ अलिकति पसिना थपिदियो। आमा, मैले भर्खरै खेतमा एउटा मान्छे मारे। बिचरा कस्तो थियो त्यो मान्छे? बुख्या च्या जस्तो कडिट। मान्छे मारेको कुरा आमालाई अलि डराएर भन्कान्छ, तेरो आमा अघि बादलमा लुक्ने जुन होइन। अँध्यारो उज्यालो, केही अँध्यारो केही उज्यालो, रहर सपना कथा, लाइट्स क्यामेरा एक्सन जिन्दगी। छायाहरूलाई सुरक्षा पन्त बन्दै गरेको देख्नु भएको छ नि? लप परेकोहरू फुल फुलेकै ठाउँमा नाच्छ, भेट्नु भएको छ नि? अनुहारहरू कहिले काहीँ रोइदिन्छ 10 मुजा खुम्चिएर, मन झन् कस्तो रोयो होला सोच्नु भएको छ नि? बर्खाको बेला रुखको जरामा अल्झेको गलबन्दीले दाजुलाई खोलाले बगायो भनिदिन्छ, पुरा बुझ्नु भएको छ नि? दिव्य सर, लास्ट फाइटमा त कहिलेकाहीँ हिरो नै मर्छ, हेरेर तपाईँ पनि रुनु भएको छ नि? बाजेको पुरानो बेकोटको दाहिने गोजीबाट हल्का पैसा चोरेर लाप्चुङको भिडियो हल कुद्नु भएको छ नि? मनोज दा, रिङ हलको बाहिर डिङ्गो बुट लगाएर एकछिन भए पनि मिथुन चक्रवर्ती फिल्ममा बाँच्नु भएको छ नि? रङहरू जहाँ लुकामारी खेल्छन् हँसाउँदै र रुवाउँदै, कथाहरूले जहाँ आफ्नै नक्सा बनाउँछ रमाउँदै हराउँदै, इन्द्रेणी बनाउँछ, हावा चलाउँछ, जिन्दगी नै गनाउँछ साला सिनेमावाला, बाँचिदिन्छ ऊ त्यतै कतै कल्पनाको डल्लाले पृथ्वी सजाउँदै। शिला चन्द्रमाया हिस्ट्री मिस दोकाने अन्याय नसहने शङ्कर धोकेबाज चोखो प्रेमी हिरोनीको बाउ चारली मान्छे भिड अनि के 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 जीवनहरू बनिदिन्छ उनीहरू अनुहार पोतेर। कसैलाई त आफू जस्तो भेट्नु भएको छ नि? पल्लो घरको भाउजूलाई व्यथा लाग्दा कबड्डीको झाँक्रीले यो कति हो भनेको सम्झेर मनमा नै मरिमरि हाँस्नु भएको छ नि? स्थान स्मृति, समय चाहिँ भिन्चीले हाँगामा घडी सुकाएको बेला पात्र काले र त्यसको बाउ, सर्ट इन्फिनेट, सिन इन्फिनिटी। बेन्चीको माथि बाउको कोट छ, बेन्चीमा बसेको छ बाउको काख। बाउको काख भनेको कालेको भूगोल हो, त्यहाँ छ्याप्पै बसेको छ काले। झ्याउकुरीको पखेटा चोरेर चामेको ढाडमा टाँसिदिन्छु। अनि कस्तो रिसाएको छ गाउँथली, त्यसलाई लिन जा भन्छु। भोलि पर्सि नि बाउ म ठुलो भएर सिनेमावाला बन्छु, बाउ म ठुलो भएर सिनेमावाला बन्छु।
उडी जाउँ भने म पन्छी होइन, बस्नलाई मन छैन। उडी जाउँ भने म पन्छी होइन, बस्नलाई मन छैन, बस्नलाई मन छैन।
कस्तो सुन्दर ट्रिब्युट। निर्देशक प्रताप सुब्बा, उहाँ हालसालै मात्र उहाँको स्वर्गारोहण भयो र निर्देशक प्रताप सुब्बालाई दि पोयेट आइडलको तर्फबाट, हाम्रो सम्पूर्ण परिवारको तर्फबाट पनि हार्दिक हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन। र आज चाहिँ हाम्रो अतिथि निर्णायकबाटै सुरु गर्न चाहे, कस्तो लाग्यो पल्लविवको यो कविता, यो प्रस्तुति?
एउटा पायोनियर मान्छे, एकजना फिल्मलाई होइन, नेपाली फिल्मलाई अगाडि बढाउने सपना देख्ने मान्छे, जसको सपना अहिले धेरै देख्छन् र अघि बढिरहेका छन्, त्यत्रा ठुला महान मानिस चाहिँ अहिले बिलाएर गइरहेको, हराएर गइरहेको स्थिति भइरहेको बेलामा पल्लवले यसरी सम्झिँदा मलाई पनि, म आफै पनि भावुक भएँ। पक्कै पनि पल्लवको कविता सुनेर फिल्मवालाहरू पक्कै पनि भावुक हुन्छन् भन्ने मलाई लाग्छ। स्यालुट छ पल्लव, मिठो छ।
धन्यवाद। विप्लव दाई,
You are also in cinema, that's why. र पोएट पनि भएको कारणले गर्दा तिमीले त्यो दुइटै चिजलाई चाहिँ बुनेर एउटा यस्तो मजाको एक्सपेरिमेन्टल, हामी जहिले पनि ट्रेडिसनल तरिकाले केही कुरा भन्नु जरुरी छैन, होइन? हामी त नयाँ नयाँ संरचनाहरू क्रिएट गर्नुपर्छ नि त हामीले। र तिमीले एउटा सम्भावनाको नयाँ ढोका खोलिदिएका छौ। I'm so happy for you.
Thank you sir.
Thank you Pallavi.
Thank you sir.
Best wishes.
Thank you sir.
Thank you दाई।
तपाईँको कविता चाहिँ सुनिराखेको हुन्थेँ, पोइट आइडलमा तपाईँको चाहिँ पर्फर्मेन्स हेरिराखेको हुन्थेँ। मलाई चाहिँ अब म यहाँ बसेको बेलामा प्रत्यक्ष रूपमा तपाईँको कविता सुन्न पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ एउटा मनमा प्रश्नहरू उब्जिराखेको थिएँ। तर I'm very fortunate र म आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु कि मेरो उपस्थितिमा तपाईँको कविता वाचन गर्ने पालो आएछ। So I'm very thankful. तपाईँले हाम्रै भाषा बोल्ने, हाम्रै चाडपर्व मनाउने, हाम्रै नातागोताबाट सम्बोधित हुने ठाउँलाई हाम्रो माझमा यसरी उपस्थित गराइदिनुहुन्छ कि अब न उहाँहरूलाई हामी नौलो लाग्छ, न हामीलाई उहाँहरू नौलो लाग्छ। Thank you very much.
Thank you. र अब पालो भएको छ line of the day, NCM presents line of the day सेगमेन्टतर्फ लाग्ने। र सुरक्षा, आजको एपिसोडमा लाइन अफ the day कसको पोल्टामा पर्न गएका छन्?
लाइन अफ the day कसको पोल्टामा पर्दैछ भन्ने कुरा चाहिँ म उहाँको कविताको एउटा अंश वाचन गरेर भन्न चाहन्छु।
स्योर।
रङ्गहरू जहाँ लुकामारी खेल्छन्, हँसाउँदै र रुवाउँदै, कथाहरूले जहाँ आफ्नै नक्सा बनाउँछ, रमाउँदै हराउँदै, इन्द्रेणी बनाउँछ, हावा चलाउँछ, जिन्दगी नै गनाउँछ सिनेमावाला, बाँचिदिन्छ ऊ त्यतै कतै कल्पनाको डल्लाले पृथ्वी सजाउँदै। पल्लवी।
दार्जिलिङका कवि पल्लवी, पल्लवी यहाँलाई हार्दिक हार्दिक बधाई छ र स्टेजमा निम्त्याउन चाहे यहाँको लागि केही कोसेली छ। र अनुप सर, हजुरलाई स्टेजमा बोलाउन चाहे पल्लवीलाई यो ट्रफी र केही बुक्स गिफ्ट छन्, यो हस्तान्तरण गरिदिनुको लागि। Thank you. केही बुक्सहरू छन् जसलाई हामीलाई प्रोभाइड गरिदिनु भएको हो कथालय इङ्क, बुलबुल पब्लिकेसन र फिनिक्स बुक्सले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र of course NCM College for this beautiful trophy. Pallavi, तपाईँलाई धेरै धेरै बधाई छ। Thank you, thank you, thank you Pallavi, thank you.